क्रिकेटमा धेरै नै क्रेज भएको हाम्रो देश नेपालमा क्रिकेट स्टेडियमहरूको स्तरोन्नति गराउने र नयाँ स्टेडियमहरू बनाउने काम निरन्तर भइरहेको छ। यसै सिलसिला अन्तर्गत नेपालको सातै प्रदेशमा 7 प्रादेशिक स्तरका रङ्गशालाहरू बन्ने क्रममा रहेका छन्। आउनुहोस् ती 7 प्रादेशिक रङ्गशालाको यस भिडियोमा अवलोकन गराउँदैछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मन परेमा लाइक गर्नुहोला। राम जानकी मल्टिपर्पोज अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम। नेपालको मधेस प्रदेशमा क्रिकेटको क्रेज निकै नै छ। त्यहाँका गल्ली चोक ग्राउन्डहरूमा सानादेखि ठूला सबैजना क्रिकेट खेलेको देख्न पाइन्छ। मधेस प्रदेशबाट नै नेपालको राष्ट्रिय टिममा आसिफ शेख, आरिफ शेख, अनिल कुमार शाह, विवेक यादव र गुलसन झा जस्ता खेलाडीहरू टिममा अटाएका छन्। यही सम्भावना देख्दै सन् 2074 मा नेपाल स्पोर्ट्स काउन्सिलले मधेस प्रदेशमा एउटा मल्टिपर्पोज स्टेडियम बनाउने घोषणा गर्यो। यस प्रस्तावित स्टेडियमको डिपिआर सार्वजनिक भइसकेको छ। जुन धनुष बाण आकारको बनाइनेछ, यसले भगवान राम र माता सीताको स्वयंवरलाई दर्शाउँदछ, जहाँ भगवान रामले धनुष उचालेर त्यसलाई तोडेर सीता मातासँग विवाह गरेका थिए। यही धनुष आकारमा नेपालको मधेस प्रदेशको जनकपुरमा राम जानकी मल्टिपर्पोज क्रिकेट स्टेडियम बनाउने भनेर डिपिआर प्रस्ताव गरिएको छ। उक्त डिपिआरमा धनुषको मध्यभागमा एउटा ठूलो क्रिकेट स्टेडियम बनाइनेछ र साइडमा फुटबल ग्राउन्ड र अर्को साइडमा हकीको ग्राउन्ड हुनेछ। यस स्टेडियम निर्माणको लागि गुठी संस्थानबाट 17 बिघा जमिन 30 वर्षका लागि लिजमा लिएको छ। मधेस प्रदेश सरकारबाट 2 अर्ब र भारत सरकारबाट 1 अर्ब सहयोगमा उक्त स्टेडियम बनाइनेछ। यस स्टेडियमको वर्तमान अवस्था यस्तो रहेको छ। सबैलाई लोभ्याउने डिपिआर प्रस्ताव गरेर यो स्टेडियम यही डिपिआरमा नै सीमित भएको छ। अझैसम्म टेन्डर प्रक्रिया पनि सुरु नभएको यस स्टेडियमको भौतिक प्रगति 0% रहेको छ। इन्द्रुवा क्रिकेट स्टेडियम सुनसरी। नेपालको कोशी प्रदेशमा पर्ने इन्द्रुवा क्रिकेट ग्राउन्ड एउटा निकै सुन्दर रङ्गशाला हो। यो मैदानलाई जेल मैदान भनेर पनि चिन्ने गरिन्छ। यो रङ्गशालामा ओडिआई तर्फ मनमोहन मेमोरियल कप र टी20मा मेयर कप जस्ता क्रिकेट टुर्नामेन्ट सञ्चालन भइसकेका छन्। यो रङ्गशालामा फ्लड लाइट पनि जडान गरिएको छ। त्यसैले यस ग्राउन्डमा थुप्रै म्याचहरू रातिमा पनि सञ्चालन हुने गरेका छन्। तर क्यानले मौका नदिँदा यो स्टेडियम ओझेलमा परेको अवस्थामा रहेको छ। नेपालकै सुन्दर नगरी पोखरामा अति सुन्दर क्रिकेट ग्राउन्ड निर्माणको अवस्थामा रहेको छ। 1.6 अर्ब लागतमा निर्माण हुन लागेको यस स्टेडियमको डिपिआर बनेको 5 वर्ष भइसकेको छ। निर्माण पश्चात यो नेपालकै सुन्दर स्टेडियम बन्नेछ। यहाँ हिमालको काखमा खेल हुनेछ। हिमालको सुन्दर दृश्यको अवलोकन गर्दै यहाँ खेल हेर्न निकै आनन्ददायी हुनेछ। 174 रोपनीमा फैलिएको यस ग्राउन्डमा 123 रोपनीमा क्रिकेट स्टेडियम हुनेछ। 18,000 दर्शक बस्न मिल्ने प्याराफिट, 1200वटा भिआइपी सिट, 100वटा मिडिया सिट, 400 फोर व्हिलर र 600वटा टू व्हिलर अट्ने पार्किङको क्षमता हुनेछ। हालसालै यो ग्राउन्डमा केपी ओली टी20 क्रिकेट प्रतियोगिता आयोजना गरिएको थियो। यस स्टेडियममा अहिले प्याराफिट निर्माणको काम भइरहेको छ। निर्माणाधीन प्याराफिटको क्षमता 2500 जनाको भए पनि सम्पूर्ण ग्राउन्डमा प्याराफिट बनेपछि 18,000 दर्शक क्षमता अटाउनेछ। तर पनि सेती नदीको बहाव र बाढीको प्रकोपको जोखिम र सरकारद्वारा बजेटको उचित व्यवस्थापन नहुँदा यो स्टेडियमको काम कछुवाको गतिमा बढिरहेको छ। सुस्त गतिमा निर्माण भए पनि अहिले बन्दै गरेको प्याराफिट ढलानको काम सकिएको छ भने फिनिसिङको काम गर्न बाँकी रहेको छ। रङ्गशालामा भएको घाँस बढ्न नदिई छाँटकाट गरेर खेल खेल्न मिल्ने अवस्थामा ग्राउन्डको कन्डिसन रहेको छ। यस ग्राउन्डको रेखदेख र मेन्टेनेन्स गर्न कर्मचारी नै राखेर गण्डकी क्रिकेट सङ्घले व्यवस्थापन मिलाएको छ। यसरी देशैभरि क्रिकेट ग्राउन्डहरू बन्ने क्रममा पोखरामा पनि एउटा सुन्दर क्रिकेट ग्राउन्डको निर्माण कार्य जारी नै छ। सुस्त गतिमा निर्माण भए पनि यसको निर्माण कार्य जारी नै रहेको छ। फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम धनगढी।
आजभन्दा करिब 5 वर्ष अघि सामुदायिक वन क्षेत्रमा रहेको यो मैदानलाई क्रिकेट ग्राउन्ड बनाउन मुख्य भूमिका खेल्ने सुभाष बहादुर शाही हुन्। सुभाष शाही फाप्ला इन्टरनेसनल क्रिकेट ग्राउन्डका अध्यक्ष हुन्। धनगढी सहरलाई सिटी अफ क्रिकेट बनाउने र फाप्ला क्रिकेट ग्राउन्डलाई अन्तर्राष्ट्रिय स्तरको स्टेडियम बनाउन उनी दिनरात खटिरहेका छन्। यस स्टेडियमलाई सरकारबाट 38.5 बिघा जग्गा छुट्याइसकिएको छ र निर्माणपछि 40,000 दर्शक क्षमता अटाउनेछ। 2019 सालको धनगढी प्रिमियर कपबाट चर्चामा आएको यस स्टेडियमलाई धनगढी जिल्ला तथा सुदूरपश्चिम प्रदेशकै गौरवको आयोजनाको रूपमा लिइएको छ। 3 बिलियन लागत लाग्ने गरी यसको डीपीआर प्रस्ताव भइसकेको छ, तर बजेटको अभावले गर्दा यो स्टेडियमले विकासको गति भने लिन सकिरहेको छैन। कर्णाली प्रदेशमा पनि क्रिकेट मैदान तयार भएको छ। यसअघि देशमा रहेका 7 मध्ये एउटा पनि क्रिकेट मैदान कर्णालीमा थिएन। कर्णाली प्रदेश खेलकुद विकास परिषदले वीरेन्द्रनगरको कालुन्चोक क्रिकेट मैदान 2 वर्षमा तयार पार्दै कर्णाली प्रदेश क्रिकेट संघलाई हस्तान्तरण गरेको छ। कालुन्चोक कर्णालीमा निर्माण भएको पहिलो क्रिकेट मैदान हो। उक्त मैदानको बाउन्ड्री 65 यार्ड छ। 3 कोठाको भवन बनेको छ। मैदानमा दुबो रोपिएको छ। पहिले ढुङ्गा र खाल्डाखुल्डीका कारण यो मैदानमा अभ्यास गर्न समेत मिल्ने अवस्था थिएन। खेलाडी राम्रो पिचमा खेल्न कर्णाली बाहिर जानुपर्ने बाध्यता थियो। खेल सञ्चालन गर्न पिचमा म्याट राख्नुपर्ने अवस्था थियो। पानी पर्दा हिलो र घाम लाग्दा धुलो हुने गर्दथ्यो। 2 वर्षअघि कर्णाली प्रदेश खेलकुद परिषदले उक्त मैदान निर्माणको काम थालेको थियो। पछिल्ला 2 वर्षमा 35 लाख र 85 लाख गरी कुल 1 करोड 20 लाख रुपियाँमा क्रिकेट मैदान तयार भएको हो। कर्णाली क्रिकेट संघलाई मैदान हस्तान्तरण गरेसँगै अब नेपाल क्रिकेट संघ क्यानले अन्य मैदानलाई दिने सरह सेवा सुविधा यो मैदानलाई पनि दिनेछ। अब यो क्यानको अधीनमा रहेर अन्य मैदानले पाउने मैदानका कर्मचारी, क्युरेटर लगायत सबै सेवा सुविधा पाउँछ, क्यानका कोषाध्यक्ष पदम खड्काले भनेका छन्। बैजनाथ क्रिकेट स्टेडियम विराटनगर। आगामी 3-4 वर्षमा नेपाल सरकारले यो स्टेडियमलाई स्तर उन्नति गरेर गिरिजा प्रसाद कोइराला क्रिकेट स्टेडियम बनाउने घोषणा गरिसकेको छ। यस क्रिकेट स्टेडियमको क्षेत्रफल 15.5 बिघा रहेको छ। यसमा swimming pool, covered hall, football ग्राउन्डको व्यवस्था हुने गरी डीपीआर बनाउने कार्य भइरहेको छ। यस स्टेडियमको अनुमानित लागत 2 बिलियन रहेको छ। देउखुरी अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम दाङ। लुम्बिनी प्रदेशको राजधानी दाङ जिल्लाको लमहीमा अवस्थित देउखुरी क्रिकेट स्टेडियम एक विशाल र आकर्षक क्रिकेट स्टेडियम रहेको छ। पूर्व पश्चिम हाइवे छेउमै अवस्थित यो स्टेडियम रेडियस 80 मिटरको रहेको छ, जुन अन्तर्राष्ट्रिय खेलका लागि पर्याप्त रहेको छ। कुनै बेला यस क्षेत्रलाई महोत्सव, ड्राइभिङ सिक्ने ठाउँ तथा गौचरणको रूपमा प्रयोग गरिन्थ्यो। नेपालले ओडिआई मान्यता पाएसँगै यो क्रिकेट ग्राउन्डको मुहार फेरिएको हो। यस स्टेडियममा मिडिया टावर, दर्शक बस्नका लागि स्ट्यान्ड र प्लेयरहरूको लागि छुट्टै ड्रेसिङ रुम र पब्लिक शौचालयको व्यवस्था रहेको छ। अहिले पनि निर्माणको चरणमा रहेको स्टेडियममा 35,000 दर्शक क्षमता रहेको छ। यस स्टेडियमले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलहरू सजिलै गर्न सक्दछ, तर क्यानले मौका नदिँदा यो स्टेडियम ओझेलमा परेको अवस्थामा रहेको छ।